आज मिति 2077 साल वैशाख 25 गते बिहिबार। म यहाँहरूलाई मेरो कौसी खेतीको बारेमा सामान्य जानकारी दिने प्रयास गर्दैछु। यो मेरो पहिलो प्रयास हो, त्यसैले म आफै पनि उत्साहित छु र सहर बजारमा जहाँ जग्गा जमिन कम हुन्छ त्यहाँ कसरी कौसी खेती गर्न सकिन्छ भन्ने बारेमा म यहाँहरूलाई आफूले जानेका कुराहरू सेयर गर्न गइरहेको छु। मैले सुरुवातको चरणमा काँक्रोलाई एउटा गमलामा उमारेको थिएँ। करिब 2 महिना, 2.5 महिना अगाडि फागुन पहिलो सातातिर यो काँक्रो मैले यसरी गमलामा लगाएको थिएँ। फेब्रुअरी दोस्रो सातातिर। त्यसपछि यो काँक्रोलाई मैले ठुलो प्लान्ट, ठुलो एउटा पटमा ट्रान्सफर गरेको थिएँ। जब यो अलिकति ठुलो भएको थियो। काँक्रोको लागि यो मसँग रहेको गमला करिब 10 इन्च रहेको छ। यो पर्याप्त नहुने भएकोले मैले 20 इन्च करिब 1.5 फुटको अर्को एउटा कलरको डब्बा थियो मसँग, त्यसमा ट्रान्सप्लान्ट गरेको छु। म यहाँलाई आज मैले अन्य विभिन्न खेतीहरू पनि गरेको छु जुन उम्रिँदैछ र कुनै फल लागिसकेको छ। म अन्य खेतीहरूको बारेमा थप जानकारी पछि अर्को भिडियो बनाएर दिनेछु। आज म यहाँहरूलाई विशेष गरेर काँक्रो खेती कसरी गरियो र काँक्रो कसरी उमारियो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। मैले गमलामा लगाएको बिरुवालाई यो कलरको पुरानो डिब्बा यसमा ट्रान्सप्लान्ट गरेको थिएँ। यसमा मैले माटो र आफैले बनाएको बर्मी कम्पोस्ट भन्छ, किचन वेस्टहरूबाट निकालिने मलखाद र गाईको गोबर मिक्स गरेर यो माटो बनाएको हो। यसमा मैले केही पर्सेन्टेज मिलाउने प्रयत्न गरेको थिएँ, त्यो मिल्यो मिलेन। करिब आधा जति माटो अनि आधा जति किचन वेस्ट र आधा जति चाहिँ गोबर खाद, भनेको आधा माटो अनि बाँकी रहेको आधामा चाहिँ किचन वेस्ट र मल खाद प्रयोग गरेको थिएँ। करिब 2.5 महिनापछि यसमा एकदम रहरलाग्दो तरिकाले काँक्रो फलेको छ। यो काँक्रोको फोटो हो। यो करिब फल लागेको 2 साता जस्तो भयो होला। यो बिचमा यो यत्रो भएको छ। यहाँ अन्य फलहरू पनि लागेका छन् प्रशस्त मात्रामा। साना साना फलहरू देख्न सक्नुहुनेछ। मैले यसलाई तारको सहायताले र यो लट्ठीको सहायताले माथि लगेको छु। यहाँ मैले सानो मचान जस्तो पनि बनाएको छु। काँक्रोहरूलाई चाहिँ केही मात्रामा यो माथि जाने भएकोले यसलाई थाक्रो दिनुपर्छ। हाम्रो परम्परागत रूपमा त्यसलाई थाक्रो भनिन्छ। अब यसमा थाक्रो त्यति प्रयोग नगरेर मैले सामान्य एउटा लिस्टी र तारहरू प्रयोग गरेर यसलाई एउटा मचान जस्तो बनाएको छु। यो मैले परसम्म लगेको छु। उता मेरो घिरौँलाको बोट पनि छ र घिरौँला पनि फल्न थालिसकेको छ। त्यसको बारेमा पनि म अर्को भिडियोमा जानकारी दिनेछु। काँक्रो खेतीको लागि मैले बजारबाट काँक्रोको बिउ लिएर आएको थिएँ। हाम्रो लोकल काँक्रो हामीले जुन खान्छौँ त्यसको बिउबाट पनि हुन्छ भनिन्छ, तर मैले बजारबाट ल्याएको थिएँ। त्यो बिउलाई लगाएर त्यसलाई नियमित रूपमा पानी राख्ने। यो गर्मी ठाउँ हो, गर्मी ठाउँमा अलिक बढी पानीको आवश्यकता पर्ने रहेछ। मैले बिहान र बेलुकी 2 टाइम पानी हाल्ने गरेको थिएँ। अहिले चाहिँ 3-4 दिनदेखि वर्षा भइरहेकोले पानी हाल्नु परेको छैन। यहाँ भिजिरहेको छ, माटो नरम नै देखिन्छ, माटो भिजेकै अवस्थामा देखिन्छ। यो पाउन त बजारमा अहिले हामीले कृषकसँग जसले ल्याउनुहुन्छ उहाँहरूसँग लिने हो भने करिब 20-25 रुपियाँ किलोमा पाउँछौँ र बजारमा पसलमा गएर किन्ने हो भने पनि 35-40 रुपियाँमा पाउँछौँ। तर पनि आफैले फलाएको मल विषादी रासायनिक पदार्थ केही पनि प्रयोग नगरिएको र मैले लाउन त एक बोट लगाएको छु, अर्को सानो बोट छ त्यो हुर्काउँदैछ। सायद दुईवटा तिनवटा बोट यस्तै एउटा 18 देखि 20 इन्चको पटमा लगायौँ भने हामी घरमा खान पुग्ने काँक्रो उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यो काँक्रो टिप्ने बेला अलि भइसकेको छैन, तर ठुलै भएको छ। अन्य पनि साना साना विभिन्न रहेको छ, फुलहरू प्रशस्त आएका छन्। यसको लागि हामीले अलि बढी केयर गर्नुपर्ने भनेको पानी हाल्नु पर्यो बिहान बेलुकी। मैले पानी पनि सादा पानीभन्दा पनि हामीले चामल पखाल्ने गरेको, दाल पखाल्ने गरेको पानीहरू जम्मा गरेर राखेर त्यो पानीलाई प्रयोग गर्ने गरेको छु। मसँग अहिले पनि एउटा यो पानी बिहान बेलुकी दिने गरेको छु। यसरी काँक्रो खान योग्य हुने देखिएको छ। यस सम्बन्धी अझ म डिटेल भिडियो अर्को बनाएर पोस्ट गर्नेछु।